प्रधानमन्त्री नरेन्द्र मोदीको शपथमा पुग्न प्रस्थान गरे प्रधानमन्त्री प्रचण्ड भारत। प्रधानमन्त्री प्रचण्ड दिल्ली प्रस्थान, मोदीको शपथमा सहभागी हुने प्रचण्डसँगै को को लागे त भारततर्फ, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि आज शपथ लिँदै सत्ता गठबन्धनभित्र खटपट सुरु। रवि लामिछानेलाई सरकारबाट हटाउने एमालेको रणनीति। एकाएक सर्वोच्च अदालतको यस्तो फैसलाले रवि लामिछानेले थप तनाव। राजस्व अभिवृद्धि र चुहावट नियन्त्रण सम्बन्धी गोष्ठी सुरु। राजस्व अभिवृद्धि गर्न गृहमन्त्री रवि लामिछानेले थाले यस्तो प्रक्रिया। बजेटलाई लिएर सत्ता गठनभित्र खटपट देखिएपछि के भन्छ त अर्थमन्त्री वर्षमान पुन, यसबारेमा सम्पूर्ण जानकारी। वर्तमान गठबन्धन तत्काल नटुट्ने अर्थमन्त्रीको ठोकुवा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको यस्तो घोषणाले गृहमन्त्री रवि लामिछानेलाई थप तनाव। विश्वप्रकाश शर्माले दिए रवि लामिछानेलाई चुनौती। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हल्लाए एमाले। प्रतिनिधि सभाको बैठक आज र भोलिका लागि स्थगित। गण्डकीका मुख्यमन्त्रीको विश्वासको मत पुर्याउने यस्तो छ योजना। जसपा फुट विरुद्धको मुद्दामा आज पनि सुनाई। कोशी सरकार गठनको मुद्दामा आज पूर्ण इजलासमा सुनाई हुँदै। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच रविकै कारण खटपट सुरु। एमाले बचाउन प्रतिनिधि सभा विघटन गरेको केपी शर्मा ओलीको दावी। वैदेशिक रोजगार व्यवसायका समस्या समाधान पहल गर्छौं, काङ्ग्रेस सभापति शेरबहादुर देउबा। र गृहमन्त्री रवि लामिछाने चढेको गाडीमा आक्रमण, सरकारी गाडीमा विद्यार्थीले गरे भीषण आगजानी। आबु खैरेनी मुगली खण्ड 3 घण्टा बन्द हुँदै। उपेन्द्र यादवको पार्टी फुट विरुद्ध सर्वोच्च अदालतमा को मुद्दा हेर्दा हेर्दैमा राखियो। एमाले मुख्यालय पुगे माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटा। जग्गाको अभिलेखीकरण अद्यावधि गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आज देशका यी प्रदेशमा भीषण वर्षाको सम्भावना। काठमाडौँमा पानी परिरहेको छ। 2 वर्षदेखि दिवा खाजा कटौती, बजेट अभावकी व्यवस्था। वृक्षकाल विकालीन सप्तलतालमा पोखरी निर्माण गर्दै सरकार। एनसेल प्रकरण, एनसेलले दायर गरेको रिटको पूर्ण सुनाई जेठ 19 गतेका लागि सारियो। 6 वर्षपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। दलका शिक्षकलाई कारवाही गरेको विवरण नआएपछि पुनः ताकेता पहिरोले पुरिँदा लोडर चालकै मृत्यु। र राज्यको चरित्र विरुद्ध जेल भरो अभियान र प्रहरीको धरपकड। सेनाको 3 दिने अभ्यास मनसुन कार्यक्रम समाप्त। सर्लाहीमा 16 क्विन्टल गाँजा बरामद। दाङमा सेनाका जवानले गरे खुकुरी प्रहार गरी श्रीमतीको हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज र भोलिका लागि स्थगित भएको छ। सभामुख निवास बालुवाटारमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले 2 दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। विनियोजन विधि 2081 अन्तर्गत मन्त्रालयगत छलफलका लागि बजेट पुस्तिका अध्ययनका लागि दलहरूले समय मागेका कारण बैठक रोक्नु परेको सभामुखको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। अब 29 गतेदेखि नियमित छलफल हुनेछ। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली काङ्ग्रेसका सचेतक सुशील थिङ, एमाले प्रमुख सचेतक महेश बर्तुला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, राजसभा प्रमुख सचेतक सन्तोष परिवार र राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाही उपस्थित भएका थिए। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे पनि सहभागी थिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी मुलुक भारतको भ्रमणमा प्रस्थान गरेका छन्। उनी भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीको शपथ ग्रहणमा सहभागी हुन त्यसतर्फ लागेका हुन्। प्रधानमन्त्री प्रचण्ड सहितको टोली आइतबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ दिल्ली प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार आयोजना हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएपछि प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग छुट्टै भेट गर्नेछन्। भारतका प्रधानमन्त्री मोदीको यो तेस्रो कार्यकालको शपथ ग्रहण हो। भारतमा तेस्रो पटक प्रधानमन्त्री हुने सुनिश्चित भएपछि प्रधानमन्त्री प्रचण्डले टेलिफोन मार्फत मोदीलाई बधाई दिएका थिए। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्डका साथमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, सरकारका उच्च अधिकारी र उनकी सुपुत्री गङ्गा दाहाल समेत सहभागी छन्। भ्रमणबाट प्रधानमन्त्री प्रचण्डको टोली भोलि सोमबार फर्किने भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले एमसीसी सम्झौता अनुमोदन गर्नु गम्भीर त्रुटि ब्लन्डर भएको बताएका छन्। आइतबार काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै ब्लन्डर भएको टिप्पणी गरेका हुन्। हाम्रो देशको राष्ट्रियतामाथि खतराहरू बढिरहेका छन्। साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू अनेकन प्रकारले घुसपैठ गरिरहेका छन्। त्यो घुसपैठका विरुद्ध नेपाली जनतालाई देशभक्तिपूर्ण भावनाबाट हर बेलामा उठाउनुपर्छ। खनालले भने, हामी यसरी हिँड्ने क्रममा यो एमसीसी सम्झौतालाई अनुमोदन गर्ने जुन काम गर्यौं त्यो हाम्रो तर्फबाट भएको बलबन्डर हो। उनले एमसीसी अनुमोदन नेपालको नेताहरूले त्यसको फल प्राप्त गर्नुपर्ने बताए। जुन जुन नेताले त्यो कामहरू गरे उनीहरूले फल प्राप्त गर्नुपर्ने स्थिति हुन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा 2018 फागुन 15 गते एमसीसी संसदबाट पारित भएको थियो। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी नेपाल विभाजन विरुद्ध परेको रिटमा आज सुनाइ हुँदैछ। गत शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको रिट सुनाइ नसकेपछि हेर्दा हेर्दैमा राखिएको थियो। मुद्दा अब यही इजलासले टुङ्ग्याउनेछ। राजनीतिक दल सम्बन्धी ऐन नै निष्क्रिय रहेको अवस्थामा पार्टी फुटलाई निर्वाचन आयोगले वैधता दिएको भन्दै अध्यक्ष उपेन्द्र यादव अदालत पुगेका थिए। यादवको रिटमा न्यायाधीश विनोद शर्माको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै निर्वाचन आयोगका निर्णय यथावत राख्न आदेश गरेको थियो। त्यसयता लगातार तीनवटा पेशीमा सुनाइ हुन सकेको छैन। यादवले अन्तरिम आदेश मार्फत आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउँदै पार्टी फुटेकाहरूलाई कारवाही। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई समाप्त हुन नदिन आफूले संसद विघटन गरेको बताएका छन्। अध्यक्ष ओलीले आफूले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले एमाले भन्न पाउने अवस्था पनि नरहने स्थिति समेत रहेको बताएका छन्। पार्टीको शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टीभित्रबाटै आफू नेतृत्वको सरकार ढाल्न विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्ने काम भएपछि प्रतिनिधि सभा विघटन गरेर एमालेलाई बचाउने काम गरेको दावी गरेका छन्। दक्षिणपन्थी शक्तिहरूको पाउमा सरकार बुझाए जसरी नै आज एमाले पनि अरूलाई बुझाइसकेको अवस्थामा हुने ओलीको भनाइ छ। उनले आफूले तत्कालीन परिस्थितिमा पार्टीलाई बचाउन प्रतिनिधि सभा विघटन गरेको भए पनि कतिपय पार्टीभित्रकै मान्छेले कुरा नबुझेको गुनासो समेत गरेका छन्। अध्यक्ष ओलीले हरेक क्षेत्रमा आफूले सरकारको नेतृत्व लिएर राम्रो काम गरे पनि तत्कालीन सरकारलाई पार्टीभित्रबाट दक्षिणपन्थीहरूको पाउमा बुझाउने काम गरेको जिकिर गरे। उनले भने, त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ, हामीले यो अन्त्य लगेर बुझाइसकेको हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूको पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईहरूले देख्नु भएन, नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबैभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरका पार्टीलाई मिलाएर झन्डै दुई तिहाईको मजबुत सरकार बनाएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वैदेशिक रोजगार व्यवसायका समस्या समाधान गर्न नेपाली कांग्रेसले पहल गर्ने बताएका छन्। पार्टी निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको नवनिर्वाचित कार्य समितिसँग भएको भेटमा उनले वैदेशिक रोजगार व्यवसायीले भोग्नु परेका समस्या समाधानका लागि नेपाली कांग्रेसले पहल गर्ने बताए। सभापति देउवाले समस्याबारे पार्टीले संसदमा समेत कुरा उठाउने प्रतिबद्धता जनाएका छन्। एसोसिएसनका अध्यक्ष दीपक थापाले एउटा म्यान पावर कम्पनीले वार्षिक 100 श्रमिकलाई अनिवार्य रूपमा विदेश पठाउनु पर्ने सरकारको नीति लिएको समस्या भएको गुनासो गर्दै नीति पुनरावलोकनका लागि पनि पहल गर्न सभापति देउवाले आग्रह गरेका छन्। उनले म्यान पावर कम्पनीले ब्याङ्क तथा वित्तीय संस्थामा राखेको धरोटी रकम धेरै भएकाले त्यसमा समेत पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। भेटमा पार्टी उपसभापति पूर्णबहादुर खड्का, पार्टीको वैदेशिक रोजगार समन्वय तथा आप्रवासन विभागका प्रमुख प्रकाश रसाली स्नेही, कांग्रेस केन्द्रीय सदस्य सीता देवकोटा लगायत सहभागी थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिना अघि भएको सत्ता समीकरण परिवर्तनको कारण पेश गर्दै भनेका थिए, साझेदार दलबाट असहयोग भयो। गत 21 फागुनमा नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर नेकपा एमालेसँग कुम जोड्नुका अन्य कारण पनि उनले त्यति बेलै उल्लेख गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले साझेदार काङ्ग्रेसले परिणाम देखाउने गरी मन्त्रीमण्डल फेर्न नदिएको, जनयुद्धको अपमान गरेको र संविधान विपरीत हिन्दू राष्ट्रको मुद्दा उठाएको लगायतका तर्क राखेका थिए। उनी प्रधानमन्त्री प्रचण्ड अहिले फेरि विगतकै जस्तो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छन्। साझेदार दलबाट असहयोग भएपछि 3 महिना अघि सत्ता समीकरण नै फेरेका उनले अहिले पनि साझेदार दलबाट अपेक्षित साथ पाएका छैनन्। प्रधानमन्त्री प्रचण्ड स्वयंले केही दिन अघि निकटस्थहरूसँग भनेका थिए, उता अप्ठ्यारो भयो भनेर यता गठबन्धन गरियो, यता झन टाल्दा टाल्दै हैरान भएको छ। अहिले प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत दिएका सिके चन्द्रकान्त राउत नेतृत्वको जनमत र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपालाई सरकारमा भित्राउन चाहेका छन्। त्यसका लागि एमालेसँग पहिला सहमति जुट्न जरुरी थियो, किनभने हाल कुनै मन्त्रालय खाली नभएकाले जनमत र नाउपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री फिर्ता बोलाउनु पर्ने स्थिति छ। तर यसमा साझेदार एमाले सहमत नभएपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्। आफू शान्ति सेनामा अफ्रिकाबाट फर्किँदै गर्दा घरमै रङ्गेहात परपुरुषसँग भेटिएपछि श्रीमतीको विवश रूपमा हत्या गरेको श्रीमानले स्वीकार गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको काममा महिलाको सहभागिता बढाउनु पर्नेमा जोड दिएका छन्। एमाले चितवनको नवनिर्वाचित समितिको शपथ ग्रहण समारोहमा उनले पार्टीको कामलाई पनि महिलाहरूका बीचमा लैजान निर्देशन दिए। उनले भने, महिलाहरूले जिम्मेवारी लिएको ठाउँमा पुरुषको तुलनामा भ्रष्टाचार कम भएको पाइएको छ। फरक प्रसङ्गमा एमाले अध्यक्ष ओलीले भगवान रामको जन्मभूमि माडीको अयोध्या पुरिने भएको दावी गरेका छन्। माडीमा राम मन्दिर बन्ने बताउँदै उनले धार्मिक पर्यटक भित्राएर माडीलाई मडी बनाउन सकिने दावी गरेका छन्। माडी जाने निकुञ्जको बाटो कालोपत्रे हुनुपर्ने भन्दै उनले जङ्गलमा पनि कालोपत्रे गर्न मिल्ने बताए। नेकपा एमाले मिसन 2084 भन्दै आएको चर्चा गर्दै एमाले अध्यक्ष ओलीले चितवनका 7वटै पालिका र सबै वडा जित्ने गरी काम गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले गाँजाबाट बनेको झोला बोकेर आफूले बजेट प्रस्तुत गरेको भन्दै त्यसलाई वैधानिकता दिनुपर्ने बताएका छन्। अर्थमन्त्री पुनले हिजो शुक्रबार प्रतिनिधि सभाको कृषि समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने सम्बन्धी छलफलमा यस्तो बताएका हुन्। उनले जनताको सार्वभौम संसदमा गाँजाको झोला छिर्न मिल्ने तर व्यावसायिक र कानुनी रूपमा खोल्न नमिल्ने भन्न नहुने उनको भनाइ छ। बजेटमा गाँजाको विषयमा किन व्यवस्था गरियो र सरकारले आगामी दिनमा कसरी कार्यान्वयन गर्छ भन्ने विषयमा उनले ध्यान आकर्षण गराएका छन्। अर्थमन्त्री पुनले भने, मैले यसपालि आगामी आर्थिक वर्षको बजेट नेपाली उत्पादनमा लैजाउँ भन्दा बजारमा अर्थ मन्त्रालयका कर्मचारी जाँदा नेपाली उत्पादनको ब्याग भेटियो। त्यो नेपाली गाँजा वा भङ्गो हो। त्यो गाँजाको फाइबर अलिकति उन धेरै केही धागोहरू मिसिएको छ, त्यसकारणले पनि गाँजालाई वैधानिकता दिएर विश्व बजारीकरण गर्नुपर्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी समाचार लुकाउन गरेको आग्रह नमान्दा बुबा कैलाश सिरोहीलाई पक्राउ गरिएको सम्भव सिरोहीको आरोपबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले छोटो प्रतिक्रिया जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सिरोहीलाई सहकारी ठगी सम्बन्धी समाचार लुकाइदिन नलेखिदिन गृहमन्त्री लामिछानेले गरेको आग्रहलाई बेवास्ता गर्दा आफ्ना बुबालाई थुनिएको शुक्रबार आरोप लगाएका थिए। सम्भवले कान्तिपुरका अध्यक्ष समेत रहेका कैलाश पक्राउबारे गम्भीर आरोप लगाइसकेपछि गृहमन्त्री लामिछानेले त्यसबारेमा जानकारी लिन आफूले नभ्याएको बताएका छन्। सिंहदरबारस्थित कृषि समिति गाँजा खुलाउने बारे भएको छलफलपछि बाहिरिने क्रममा गृहमन्त्रीलाई सम्भवले लगाएको आरोपबारे पत्रकारले जिज्ञासा राखेका छन्। तर लामिछानेले सम्भवले सबैभन्दा पहिले इन्स्टाग्राममा राखेको उक्त करिब 8 मिनटको भिडियो आफूले हेर्न नपाएको प्रतिक्रिया जनाएका छन्। मैले त्यो भिडियो हेर्न भ्याएको छैन, अरूले मलाई त्यसबारे सुनाए। मेरो बारेमा त्यसो भनिसकेपछि प्रमाण पनि उहाँ सम्भवले नै ल्याइदिनुहुन्छ होला नि। बुबा कैलाश सिरोया हाजिर जवानीमा छुटिसकेको 2 सातापछि सम्भवले सहकारी ठगी प्रकरणको समाचार लुकाइदिन र विषय नउठाइदिन गृहमन्त्रीले पटक पटक आग्रह गरेको दावी गरेका छन्। तर गृहमन्त्रीको आग्रह नमानी समाचार लेखिरहेपछि आफ्ना बुबालाई नागरिकता सम्बन्धी कसुरमा लगाएर समातिएको जिकिर सम्भव सिरुवाले गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन समिति विशेष समितिले सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदनहरू झिकाउने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको विशेष समितिको दोस्रो बैठकले सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन तत्काल उपलब्ध गराउन सम्बन्ध पक्षलाई आग्रह गर्ने निर्णय गरेको हो। सहकारी ठगी छानबिनका सम्बन्धमा विगतमा बनेका सबै छानबिन समिति र जाँचबुझ आयोगहरूका प्रतिवेदन असार 2 गतेभित्र उपलब्ध गराउन सम्बन्ध सबै पक्षलाई पत्रचार गर्ने निर्णय पनि गरिएको विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिएका छन्। बैठकमा विशेष समितिको कार्यविधिको मस्यौदामाथि पनि छलफल सुरु गरिएको छ। त्यसलाई अन्तिम रूप दिनु अघि कार्यदेशबारे स्पष्ट हुनका लागि कार्यदलका संयोजक र सदस्यहरूसँग पनि छलफल गर्ने निर्णय गर्दै त्यसका लागि असार 2 गते बैठक बस्ने निर्णय पनि गरिएको सभापति थापाले जानकारी दिएका छन्। बैठकमा सचिवालयले तयार पारेको प्रस्तावमा पनि सदस्यहरूले अध्ययन गरी आगामी असार 2 गते बस्ने बैठकमा लिखित रूपमा सुझाव दिने सहमति भएको छ। कार्यविधि नै विशेष समितिले आफ्नो काम गर्ने मुख्य आधार भएकाले त्यसलाई गहन छलफल गरेर नै अन्तिम टुङ्गो लगाउन उपयुक्त हुने सहमति पनि बैठकले गरेको विशेष समितिले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती र गण्डकी प्रदेशमा आज शनिबार वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली छ। बाँकी भूभागमा मौसम मुख्यतया सामान्य रहेको छ। दिउँसो कोशी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना छ। काठमाडौँ उपत्यकामा आज वर्षाको सम्भावना छ। महाशाखाका अनुसार अपराह्नतिर छिटपुटदेखि हल्का वर्षा हुनेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विद्यमान कानुनले दिएर पनि अस्पष्टताका कारण पाउन नसकेकाहरूलाई एक महिनाभित्र कार्यविधि संशोधन गरेर भए पनि नागरिकता दिने बताएका छन्। गृह मन्त्रालयले काठमाडौँमा आयोजना गरेको नागरिकता सम्बन्धी छलफलको समापन सत्रमा बोल्दै उनले विद्यमान कानुनले दिँदैन भन्नेका हकमा भने नागरिकता पाउन अझै केही समय लाग्ने पनि स्पष्ट पारेका छन्। नागरिकता प्रदान गर्दा कतिपय अवस्थामा सिडिओको स्वविवेक पनि महत्त्वपूर्ण हुने भन्दै उनले संविधानले दिएको अधिकार प्रयोग गर्न उनीहरू हिचकिचाउँदा कानुनले पाउनुपर्नेले पनि नागरिकता नपाएको उनको भनाइ छ। नागरिकता प्रदान गर्ने विषयमा कुनै उल्झन र अलमल भए फुकाउनु पर्छ, तर राज्यले कानुनी आधार भएका सबै कसैलाई पनि अनागरिक बनाउनु हुँदैन। उनले भने उनले अनागरिक भएर बाँच्दा कस्तो हुन्छ, 2 दिनको अनुभव आफूसँग पनि भएको उनले सुनाएका छन्। सञ्चारकर्मी रहँदा नागरिकताविहीन धेरैको कथा थाहा पाएकाले पनि आफू यस विषयमा थप संवेदनशील रहेको उनको भनाइ छ। मन्त्री लामिछानेले राज्यको ढिलाइले नागरिकलाई दुःख दिनु अपराध हुने भन्दै नागरिकता लिन आउनेलाई विभिन्न कार्यालय र कोठा कोठा नदौडाउन तथा समस्या परे आफूले मन्त्रालयसँग समन्वय गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेका छन्। नागरिकता सम्बन्धी कार्यविधि परिमार्जनको तयारीमा रहेको गृह मन्त्रालयले काठमाडौँमा कार्यक्रम गरी सुझाव सङ्कलन पनि गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बजेट माओवादीतिर ढल्केको भनाइले कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै यस्तो प्रतिक्रिया दिएका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको इङ्गित गरेका थिए। अर्थमन्त्री पुनले सरकारले ल्याएको बजेट कतै पनि नढल्किएको बताएका छन्। उनले माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी आए पनि यथार्थमा त्यस्तो नभएको उनको प्रतिक्रिया छ। सरकारले ल्याएको बजेट कतै पनि ढल्किएको छैन। माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी छन्। आगामी आर्थिक वर्षको बजेट जनतातिर ढल्किएको छ। हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ, त्यो कानुनी व्यवस्था नै छ। मजदुरहरूको 2 वर्षमा तलब निर्धारण हुन्छ, त्यो भइसकेको छ। उनले आगामी आर्थिक वर्षको बजेट पार्टी र सरकारभन्दा पनि जनतातिर ढल्केको दावी गरे। उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनता र युवामा आत्मविश्वास र हौसला पैदा गर्ने खालको बजेट ल्याएको दावी समेत गरेका छन्। उनले हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि गर्ने कानुनी व्यवस्था भएकाले अर्को वर्ष तलब वृद्धि हुने बताए। उनले मजदुरहरूको तलब निर्धारण गरी सरकारले बजेटलाई मजदुर मैत्री नीति लिएको बताएका छन्।